मायाको चिनो रायो साग। आइतबार गण्डकी प्रदेश सभा सदस्य दिपेन्द्र बहादुर थापा र बागलुङ नगरपालिकाका प्रमुख बसन्त कुमार श्रेष्ठसहित झन्डै 100 जना अतिथि बजारदेखि रायडाँडा गाउँलाई बालमैत्री वडा घोषणा गर्न पुगेका थिए। बालमैत्री वडा घोषणापछि बागलुङ नगरपालिका 11 का अध्यक्ष ज्ञानेन्द्र गौतमले प्रमुख अतिथिसहित कार्यक्रममा पुगेका पाहुनालाई चोयाको डोरीले बाँधेको रायो सागको मुठा मायाको चिनो भन्दै हातमा थमाउनुभयो। कलिलो सागको मुठा पाएपछि अतिथिहरू मुस्कुराउन थाले। वडा कार्यालयले मायाको चिनोको रूपमा गाउँका किसानले उत्पादन गरेको साग दिएपछि कार्यक्रममा सहभागी सबै खुसी भए। आयातित वस्तुलाई मायाको चिनोको रूपमा दिनुभन्दा गाउँको उत्पादन दिँदा पहिचान हुने हुँदा यहाँ उत्पादन भएको रायो साग कोसेलीका रूपमा दिइएको हो। वडा नम्बर 11 स्थित रायडाँडा, तामा खुबारी र धारापानीका किसानले उत्पादन गरेको सागलाई खरिद गरी मायाको चिनोको रूपमा दिइएको हो। वर्षौंदेखि यहाँका किसानले रायो साग बिक्रीबाटै आम्दानी गर्दै आएकाले यसको प्रचार प्रसारका लागि मायाको चिनो साग दिइएको हो।
धेरै ठाउँमा गयो, धेरै देखावटी हिसाबले चाहिँ मायाका चिनोहरू प्रदान गर्ने, त्यो अनुत्पादक हुने लगाएर चाहिँ फालिनुपर्ने ती धेरै विषयहरू मैले सोचिरहन्थेँ। र म जब वडा अध्यक्ष भइसकेपछि मैले स्थानीय उत्पादनलाई प्रमोट गर्नुपर्छ, मायाको चिनो पनि स्थानीयतामा चाहिँ एकदमै महत्त्व हुन्छ, त्यसको चाहिँ अपनत्व हुन्छ। स्थानीय किसानको अथवा उत्पादनको चाहिँ जो उद्यमी हो अथवा कृषक हो उसको चाहिँ उत्पादनमा वृद्धि हुन्छ, ब्रान्ड बस्छ भन्ने कन्सेप्टले मैले केही कुराहरू सोचेँ। र पछिल्लो पटक चाहिँ सागको कन्सेप्ट रायडामा सागलाई चाहिँ हामीले प्रमोट गर्न सकिन्छ र रायडाको साग अन्त देख्दा पनि मुलायम, अरू अरू ढङ्गले पनि एकदमै मुलायम अथवा मिठो हुने हुनाले यहाँ चाहिँ साग प्रमोट गर्नुपर्छ भन्ने हिसाबले मैले आफ्नो हिसाबले मायाको चिनो बाहिरी आगन्तुक अथवा बाहिरबाट आयातित वस्तुहरूलाई भन्दा स्थानीय वस्तुलाई चाहिँ अलिकति प्रमोट गरौँ भन्ने ढङ्गले चाहिँ मैले सागको चाहिँ मायाको चिनोको रूपमा गत वर्षहरूदेखि नै मैले यो प्रदान गर्दै आएको छु।
मायाको चिनोमा फजुल खर्च गर्ने प्रचलन चलेको बेला यस वडाले आफ्नो पहिचान बोक्ने चिजलाई उपहार दिन सुरुवात गरेको छ। ग्रामीण क्षेत्रका नागरिकहरूले पनि स्थानीय उत्पादनलाई कोसेलीका रूपमा दिन आवश्यक देखिन्छ। साग उत्पादन गर्ने किसानलाई प्रोत्साहन गर्नका लागि नगरपालिकाले योजना समेत ल्याएको छ।
यहाँको विशेष गरेर यो भूगोल र हावापानीको कारणले गर्दाखेरि पनि यो साग चाहिँ अत्यन्त क्वालिटीको साग चाहिँ उत्पादन भएको छ। यो सागको उत्पादनले गर्दाखेरि यसले चाहिँ बागलुङमा ठुलो मार्केट लिएको छ र अहिले चाहिँ झन्डै झन्डै एकजना व्यवसायीले साग उत्पादन गरेर 4 लाख 5 लाखको चाहिँ साग बिक्री गर्नुभएको एउटा सिजनमा भन्ने कुरा पनि आइरहेको छ। त्यसले गर्दाखेरि यो क्षेत्रमा कृषिमा धेरै सम्भावनाहरू छन्। त्यसमा पनि विशेष गरेर यो तरकारीहरूमा यो हरियो सागको चाहिँ जुन किसिमको चाहिँ महत्त्व छ, त्यसमा चाहिँ रायडाँडाको उत्पादन अत्यन्त महत्त्वपूर्ण चाहिँ उत्पादन भएको छ। त्यसले गर्दाखेरि भोलिका दिनहरूमा यसलाई चाहिँ बजारीकरण गर्नको लागि, उत्पादनमा अझ वृद्धि गर्नको लागि नगरपालिकाको तर्फबाट हामीले चाहिँ यसलाई अनुदानका कुराहरू, अन्य कृषि सम्बन्धी अन्य कार्यक्रमहरूलाई पनि अझ प्रमोट गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
बागलुङ नगरकै सबैभन्दा दुर्गम वडाका रूपमा रहेको रायडाँडा कृषिमा निकै सम्भावना बोकेको भन्दै पालिकाले यहाँका किसानलाई प्रोत्साहन गर्ने खालका कार्यक्रम ल्याइरहेको छ।